हुन्छ नि, यो कार्यपालिकाबाट निर्णय भएको कुरा हो। त्यो भएको नाताले यो चाहिँ युकेमा अहिले लाग्यो, अहिले हङकङ जानुहुँदैछ मेयर साहब होइन, अन्य देशहरूबाट पनि मैले सुनिरहेको छु, बोलाइरहेको छ होइन। त्यो भएको नाताले चाहिँ यसलाई यो एउटा जाति एउटा व्यक्तिको मात्रै नभएर यो एउटा सबै नेपालीहरूको।
यसो मेकअप डेन्टिङ पेन्टिङ होइन, अब
म त सानैदेखि दौरा सुरुवाल लगाएको मान्छे,
त्यत्रो महान अभियानको प्रमाणपत्र उहाँले पढेर दिँदै हुनुहुन्छ होइन। अनि त्यस पछाडि उहाँलाई यसो फ्रेस भएर कति लोड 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 होइन अनि भनेर त्यो 3 बजेको कार्यक्रमको नेतृत्व चाहिँ उहाँले गर्दै हुनुहुन्छ। त्यसैले उहाँलाई लुगा लाउनु पठाएँ।
ल म गएँ।
एकचोटि आह्वान पनि गर्दै जानुहोस् दिदी।
आह्वान त धेरै गर्नु हुँदैन, हामीले जति गर्नु आह्वान बेसरी गऱ्यौँ भरे यहाँनिर अब हामीले चाहिँ होइन धान्न पनि सकिँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ आह्वान यति धेरै भएको छ। आज त काठमाडौँदेखि मेरो छिमेकी फुपूको छोरीहरू त भन्नुहुन्छ भनेदेखि काठमाडौँदेखि प्लेनको टिकट 4जनाको टिकट काटेर 5500को टिकट किनेर पनि हेर्नको लागि आउँदै हुनुहुन्छ। उदयपुर गाईघाट भोजपुरदेखि हामीलाई टिकट राखिदिने भनेर भनेको भनेकै छ हो आफन्तहरूले होइन। त्यसले गर्दाखेरि हामीले धेरै आह्वान त गरिसकेका छौँ होइन। अब भरै अब हामी कति धान्न सकिन्छ, सक्छौँ सक्दैनौँ, टाढा टाढादेखि त कष्ट पनि कष्ट गरेर भएर लास्टमा त फेरि यहाँ भित्र हातमा टिकट छ भनेदेखि त छिर्न पाइन्छ, हातमा टिकट छैन भनेदेखि त अलिकति गाह्रो पनि छ होइन। तर चाहिँ कि अब एउटै स्टेजमा जोन चामलिङ, सबिन राई एन्ड पूर्ण राईलाई देख्न पाउनु भनेको त यो चाहिँ एउटा भाग्यको ठुलो भाग्यको खेल हो होइन। आज चाहिँ कि कसको भाग्य चम्केको छ उहाँले मात्रै हेर्न पाउनुहुनेछ है। हो नि त, हामीले त धरानमा त कलाकारहरू यति धेरै छ कि हामीलाई धरानको मेयर हर्क साम्पाङको कामलाई मन पराउनु भएर 11 11जना धरानको वरिष्ठ के अरे नेपालको टप होइन, अब साहित्यकारदेखि लिएर गायकदेखि लिएर नायकदेखि लिएर तताइसकेका छौँ। अब योचोटि त झन् 3जना नेपाललाई हल्लाउने, त्यही माथि राई नै, राईले त धरानलाई त आज
त्यसो भन्नु
सुम्निमा पारुहाङको कृपाले,
के सुम्निमा पारुहाङको कृपाले यस्तो चाहिँ चोमोलुङमा भनेको चाहिँ अब हिमाल हो है, सगरमाथाभन्दा धेरै चाहिँ कि उच्च शिर रहोस्
पाहुनाहरू आउनु थाले
होइन। अनि पूर्ण राई अनि सबिन राईले हाम्रो चाहिँ कि एकदमै आशीर्वाद पनि छ। यस्तै चाहिँ कि संसारले तपाईँलाई
विष्णु चेम्जोङ पनि हुनुहुन्छ नि त यसमा।
अनि विष्णु
चेम्जोङ हाम्रो आज दत्त मामा तपाईँको गुरुको पनि प्रस्तुति छ।
मेरो गुरुको पनि प्रस्तुति छ।
आरोही
झन् आजको कार्यक्रमले त झन् उहाँलाई चाहिँ उत्साह थप बढेर जानेछ। सधैँ यसरी नै जनताको मन जित्ने गीत गाउनुहोस्। तपाईँलाई चाहिँ हाम्रो म शिवनानाको तर्फबाट आशीर्वाद अनि उच्च सम्मान छ भन्दै म चाहिँ छोरी मान्छे हुन गएँ।
मिना दिदी अलिकति लोकेसन चेन्ज गऱ्यौँ। यो माथि मिना दिदीको टाउकोमा भएको त्यो डाँडा नै हो, चिन्डे डाँडा। र यो चिन्डे डाँडामा बन्न लागेको विशाल प्रतिमा छ, सुम्निमा पारुहाङको प्रतिमा निर्माणको सहयोगार्थ जुन कार्यक्रम भइरहेको छ। र आजको यो दोस्रो साँझ मिना दिदी कस्तो अपेक्षा गर्नुभएको छ यहाँले, आजको कस्तो होला त?
के अरे मान्छेले के अरे भन्छ नि, काम गर्नु फलको आश नराख्नु। हामीले 100% राम्रो काम गरिरहेका छौँ अनि त्यसैले अब अवश्य राम्रो हुन्छ होइन, सबै कुराबाट राम्रो हुन्छ। अनि अडियन्सको हिसाबबाट पनि सेफ हामी होइन। टिकट त्यति धेरै बिक्री भइसकेको छ। स्पोन्सरहरूवालाहरूले पनि, स्पोन्सर गर्ने दाताहरूले पनि डालो डालो स्पोन्सर ल्याएर बुझाइसक्नु भएको छ होइन। कलाकारहरू सबैजना आइसक्नु भएको छ। अनि सबिन राई एन्ड फारोह पूर्ण राई दाजुभाइहरूले हिजो नै साउन्ड चेक गरिसक्नु भएको छ, हिजो राति 12-1 बजेसम्म लगाएर। अनि सबैभन्दा कान्छो ब्यान्ड जसले मेयर हर्क साम्पाङको अभियान महान अभियानलाई सघाउँदैछन्, आरोहिज ब्यान्ड, 15 देखि 18 वर्षका नानीहरू, उनीहरूको पनि चाहिँ एकदम बवाल प्रस्तुति रहनेछ। उनीहरूको पनि साउन्ड चेक भइसकेको छ। अब एकछिन पछाडिदेखि चाहिँ जोन इन the locals का धरान आउँदै हुनुहुन्छ अभियानलाई सघाउन, उहाँको साउन्ड चेक हुन बाँकी छ होइन। उतातिर साउन्ड चेक हुँदै गर्छ। हामी यता अर्को दुईवटा कार्यक्रमको दुईवटा छ आजको सेक्सन भनौँ न। पहिलो चाहिँ दाताहरूलाई प्रमाणपत्र दिने, धन्यवाद पत्र, ताम्रपत्र दिने होइन, त्यो कार्यक्रम मेयर हर्क साम्पाङको हातबाट दिने कार्यक्रम रहेको छ। त्यो 3 बजेबाट सुरु हुन्छ, 5 बजीसम्म सकेसम्म छिटो छिटो गर्ने भएकोले अगाडि नै सकिन सक्छ। हामी त्यो अलिकति ग्राउन्डको बिचमा गर्छौँ त्यो कार्यक्रम चाहिँ, किनभने अब साउन्ड चेक गर्दाखेरि साउन्डले एकदमै डिस्टर्ब हुने हुनाले कार्यक्रमहरू दुईजनामा चाहिँ त्यो नहोस् भन्ने छ होइन। एकअर्का एउटा कार्यक्रमले अर्कोलाई डिस्टर्ब नगरोस् भन्ने भएकोले ग्राउन्डको बिचमा गर्छौँ त्यो पहिलो भाग चाहिँ। र 5 बजे पछाडि चाहिँ सङ्गीतको महासङ्ग्राम हुन्छ नि होइन, त्यो चाहिँ यस्तो आगो बल्नेवाला छ। मान्छेहरू अघिदेखि कोही चाहिँ रेडी हुन थालिसक्नु भयो अरे होइन आउनलाई। अनि पूर्वाञ्चलभरि नैबाट तेह्रथुम, ताप्लेजुङ, पाँचथर, शङ्खसभा सबै जिल्लाहरूबाट चाहिँ अडियन्सहरू आइराख्नु भएको छ होइन। झापाबाट, उदयपुरबाट, खोटाङबाट, दार्जिलिङ, सिक्किम, गान्तोक।
दार्जिलिङबाट पनि आइसक्नु भएको छ।
सिक्किमबाट नै आइसक्नु भएको छ।
अनि एकदमै यहाँनिर चाहिँ अब हिजोको टिकटहरू नपाएर काठमाडौँबाट धरानमा चाहिँ म्युजिकल कन्सर्ट हेर्न आउने भनेपछि चान्चुने कुरा होइन होइन, त्यतिको चाहिँ ग्रान्ड हुँदैछ। अब हामी आयोजकको तर्फबाट चाहिँ कार्यक्रमलाई यसरी नै अझै राम्रो, अझै राम्रो, 1 भन्दा 2 राम्रो, 2 भन्दा 3 राम्रो गर्दै लाने पनि योजना छ होइन। त्यसैले अब कार्यक्रमलाई चाहिँ आयोजकले राम्रो बनाउँदाखेरि केही कुराहरूमा चाहिँ कसै कसैलाई चाहिँ कोहीलाई आँच आउन सक्छ होइन, किनभने हामीले राम्रो बनाउन खोज्दाखेरि केही कुराहरूमा कसैसँग त्यस्तो खालको भना भैरी भएको छ भन्ने भने चाहिँ सरी भन्न चाहन्छौँ, माइन्ड नगरिदिनु होला। हामीले पास राखेका छैनौँ योपल्ट होइन। अनि त्यस पछाडि स्पोन्सर टिकटहरू अस्ति असोज 15 भन्दा अगाडि नै चाहिँ धेरै स्पोन्सर टिकटहरू बाँडिसकेकोले गर्दाखेरि अब अहिले चाहिँ त्यो स्पोन्सर टिकटहरू पनि कम समय थियो, आएन। अनि हामीले त्यो गलेको गर्दाखेरि यत्र चाहिँ मेगा स्टारहरू आएर धरानको सांस्कृतिक पर्यटन र धरानको विकास समृद्धिलाई सघाउँदै हुनुहुन्छ भने तपाईँले 700 र 1200को टिकट काट्नलाई चाहिँ के अरे आनाकानी नगरिदिनु होला। आज गेटमा चाहिँ 700 र 1200को टिकट रहेको छ होइन। अनि स्पोन्सर कार्यक्रमलाई स्पोन्सर गर्नेहरूको बिहानैदेखि मलाई कल आइरहेको छ, म कोअर्डिनेटर भएको हिसाबले। त्यसैले 12 बजेबाट चाहिँ यहाँनिर हाम्रो आदरणीय मामा दत्त लिम्बू चाहिँ डेस्कमा रहनु हुनेछ। अनि दाताहरूले चाहिँ दत्त मामालाई त्यो स्पोन्सरको चाहिँ रकम बुझाइदिएर नेम लिस्ट चाहिँ हामी आयोजकलाई बुझाइदिनु हुन अनुरोध गर्छौँ होइन। अनि त्यस पछाडि अब त बाँकी कुराहरू त सबै हामी एकदम सबै कुरामा रेडी छौँ।
अब मिना दिदी, यो एउटा यस्तो खालको मेगा इभेन्ट हो, यो अघि भनिहाल्नुभयो होइन।
अच्छा,
जस्तै धरानमा यस्तो खालको कन्सर्टहरू, यस्तो खालको कार्यक्रमहरू प्राय प्राय कमै भएको छन्, तर एउटा सामाजिक कामको लागि, एउटा धरानको विकासको लागि भइरहेको यो कार्यक्रम अस्ति एकचोटि स्थगित भयो।
एकदमै
यो वर्षाले प्रकृतिको प्रकोपले गर्दा स्थगित भएको कुरामा पनि निकै आलोचनाहरू भए। यो पटक पनि कतै कतै के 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 त्यस्तो त आउँछ होइन, तर पनि यो भव्य र सभ्य रूपमा हुँदैछ, यहाँले अघि भनिहाल्नुभयो होइन। अब आज दुई चरणमा कार्यक्रम हुँदैछ। पहिलो चरण भनेको सम्मान, दाताहरूलाई सम्मान, स्पेसल्ली यो अभियानमा दाताहरूलाई होइन।
सम्मान, दाताहरूलाई सम्मान पत्र,
अनि त्यस पछाडि चाहिँ 5 बजेदेखि साङ्गीतिक कार्यक्रम।
साङ्गीतिक कार्यक्रम रहनेछ।
हजुर,
अब यो कार्यक्रम चाहिँ हामीले अब व्यवस्थापन सिल्भर इन्टरटेनमेन्टले हेरेको छ। सिल्भर इन्टरटेनमेन्टको स्लोगन नै छ 100% मनोरञ्जन ग्यारेन्टी भनिसकेपछि हाम्रो अब मनोरञ्जन नै मात्रै हुन्छ आज होइन, भाषण भूषण हुँदैन, अतिथि आसन हुँदैन होइन।
मनोरञ्जन।
ती विशेष केही व्यक्तिहरूलाई हामीले सम्बोधन गर्नै पर्ने हुन्छ, उहाँहरूको नाम मात्रै हामी थोरै केही व्यक्तिहरूको मात्रै नामहरू गर्छौँ, उच्चारण गर्नेछौँ। आजको अडियन्स भनेको जो टिकटमा देखिएका व्यक्तिहरूको लागि उहाँहरूले चाहिँ सहयोग स्वरूप टिकट काट्नु भएको छ, उहाँहरूलाई मात्रै स्टेजमा देख्न चाहनुहुन्छ होइन। टिकटमा जो जो के अरे कलाकारहरू हुनुहुन्छ ती व्यक्तिहरू मात्रै स्टेजमा हुनुहुन्छ होइन। त्योभन्दा बिचमा कार्यक्रममा हामी राख्दैनौँ, त्यो राख्यो भने फेरि अडियन्स अलिक डिस्ट्र्याक्ट हुने सम्भावना हुन्छ। त्यसैले आयोजकले त्यो चाहिँ जान्नुपर्ने हुन्छ। अनि हामीले चाहिँ अडियन्स धेरै आउने अनुमान गरिएकोले सिट कम राखेका छौँ होइन।
हजुर हजुर।
अनि आज सिटमा बसेर कार्यक्रम हेर्न सकिने अवस्था पनि हुँदैन। पप रक भन्ने बित्तिकै एकदमै धमाकेदार साउन्ड, एकदमै चाहिँ बबाल साउन्डहरू आउँछ होइन। अनि यो चाहिँ हलैभरि गुन्जिने अनि नजिक नजिककोलाई सिटमा बसेर हेर्नै सक्नुहुन्न, त्यो अझै मुटुको बिरामीहरूलाई गाह्रो हुन्छ होइन। त्यसैले उहाँहरूले अलिक डिस्टेन्स होस् भनेर चाहिँ हामीले सिट पनि गरेको छैन। सिट राख्ने बित्तिकै फेरि अडियन्स आँट्दैन होइन।
आज ठ्याक्कै चाहिँ यो क्षमता कति हो त, यो ग्राउन्डको क्षमता?
ग्राउन्डको क्षमता त 20-25 हजार भन्ने कुरा छ होइन। तर अब आउने भनेको चाहिँ 10,000 भन्दा माथि आउनुहुन्छ होइन।
भनेपछि आज 10,000 बढी दर्शकले भरिनेछ रङ्गशाला।
हामीले एकदम अब गफ लाउनु हुँदैन, मैले भने अघि काम गरौँ हल्का होइन।
टिकट सेलिङको हिसाबमा नि त भन्नु पर्यो नि, होइन र?
अनि त्यो फिडब्याकको आधारमा हुन्छ होइन। अनि मान्छेहरू हामीले देखिरहेका छौँ, सबैभन्दा धेरै उपस्थिति युवाहरूको रहेको छ होइन।
हजुर हजुर।
सबैभन्दा खुसीको कुरा चाहिँ मेयर हर्क साम्पाङको अभियानमा हामीले युथहरूलाई सङ्गीतको माध्यमबाट जोड्दैछौँ होइन। युवाहरू सानसानोहरूले त एकदमै धेरै टिकट काटिरहेका थिए धरान घन्टाघरदेखि लिएर सबै। अब ती सबै युवाहरू सङ्गीतको माध्यमबाट मेयर हर्क साम्पाङको अभियानमा जोइन हुँदैछन्, त्यो चाहिँ खुसीको कुरा हो।
अब आज यस्तो तरिकाले तयारी भइरहेको छ जुन चाहिँ एउटा यो ग्रान्ड प्रोग्राम हुँदैछ आज होइन। यो प्रोग्रामको टोटली कोअर्डिनेटरको रूपमा यहाँ रहनुभयो, सिल्भर इन्टरटेनमेन्टसँग तपाईँ समन्वय गरेर काम गरिरहनु भएको छ होइन।
हजुर हजुर
अन्तिममा यो अभियानको लागि जुन एउटा यो कार्यक्रम यस्तो भइरहेको छ, आज 3 बजेदेखि हाम्रो कार्यक्रम सुरु हुँदैछ, के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
हो। सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ एकदमै सभ्य भएर सभ्य संयम बनिदिन आग्रह गर्छौँ होइन। यो चाहिँ एकदमै एकदमै पूर्ण रूपमा च्यारिटी कार्यक्रम भएकोले गर्दाखेरि यो चाहिँ कुनै आयोजकले व्यवस्थापकले यो लाने पनि होइन होइन। तपाईँले 500को टिकट काट्नु भए पनि अरूले 1 लाखको डोनेसन गरे पनि एउटै उद्देश्यमा जाने हो। सबैलाई बराबरी सम्मान छ। सम्पूर्ण दर्शकहरू आफै आयोजक हो होइन। तपाईँले आफ्नो तर आफूले आफैलाई सुरक्षित राख्नुहोला। मलाई सिट पुगेन, मैले यतिको टिकट काटेको थिएँ होइन, यो गरेको थियो भनेर तपाईँहरूले कार्यक्रमलाई यताउता गरिदिनु भयो बिथोलिन्छ, कार्यक्रम बिग्रिन्छ होइन। मान्छेले टर्म कन्डिसन अनुसार चल्नुपर्ने हुन्छ। ए मैले 5500को टिकट काटेको थिएँ, मलाई एनी how seat चाहिन्छ भनेर भन्नुभयो भने त्यो कन्डिसन अनुसार हामी चल्न पनि जान्नुपर्छ, परिवर्तन हुन्छ। हामीले अर्कै खालको त्यो ऱ्याम्प हिँड्ने बनाएको छौँ, त्यो चाहिँ कन्डिसन अनुसार बनाएको हो नि त होइन। त्यसैले ती कुराहरूमा धेरै बार्गेनिङ नगरिकन होइन तपाईँले मनोरञ्जन लिन सक्नुहुन्छ, नाच्न सक्नुहुन्छ, गाउन सक्नुहुन्छ। तपाईँहरू सभ्य बनिदिनु भयो भने कार्यक्रममा आफै भव्य बन्छ होइन। त्यो सबै कुराहरू बाहिरबाट हेर्नेलाई पनि राम्रो हुन्छ, तपाईँ आफैलाई पनि राम्रो हुन्छ। त्यसैले अडियन्स आफै सभ्य बनिदिन चाहिँ अनुरोध गर्छु।
आग्रह गर्नु। अब दिदी म अलिकति सोधेँ यो लोकेसन हेरेर, जस्तै ऱ्याम्प जस्तो छ अगाडि तपाईँले अघि भनिहाल्नुभयो, यो बार बारिएको छ यहाँ यतातिर, यो भित्र चाहिँ कस्तो कसरी के कसैसँग कुराकानी गरिरहेको छ, आज कसको प्रस्तुति हुँदैछ
हजुर हजुर।
आज चाहिँ विशेष गरी हाम्रो लोकल ब्यान्ड, द्रव्य ब्यान्ड अनि आरओइज ब्यान्ड पनि छ धरानकै।
धरानकै?
द्रव्य चाहिँ बेलबारीबाट अनि चाहिँ आरओइज चाहिँ धरानबाट हो। र आज चाहिँ विशेष गरी चाहिँ नेपालभरि नै एउटा डिमान्डिङ ब्यान्ड चाहिँ छ, तिनैजना, तिनैवटा ब्यान्ड। त्यसमा पनि लिजेन्डरी सिङ्गर हाम्रो सबिन दाईको भइ नै हाल्यो। अनि अहिले युवा पुस्तामा चाहिँ एकदमै क्रेज बढेको दुईवटा ब्यान्ड जुन छ, John and the Locals, Purna Rai and दाजुभाइहरूको बेजोड प्रस्तुति छ। अब
हजुर, आज भनेको चाहिँ यो पहिला गायकहरूको कलाकार हुन्थ्यो, तर आज ब्यान्डहरूको प्रस्तुति हो टोटल्ली।
हजुर ब्यान्ड त्यो चाहिँ अर्ग्यानिक भन्छु म त, आफै बजाउने होइन, बजाएर चाहिँ मनोरञ्जन गर्ने, एउटा इन्टरटेन गर्ने होइन, एउटा चाहिँ नि देशमै अहिले चाहिँ यो खालको क्रेज बढिरहेछ, हरेक ठाउँमा कन्सर्ट भइरहेछ। त्यसमा पनि आज चाहिँ नेपालले नै धेरै ठाउँमा चाहिँ डिमान्डिङ भएको होइन, तिनैवटा ब्यान्ड चाहिँ एउटा फिल्ड एउटै स्टेज सेयर गरिराख्नु भएको छ। त्यो चाहिँ अहिलेसम्म कुनै पनि ठाउँमा भएको छैन, धरानमा हुँदैछ। त्यो चाहिँ गर्वको कुरा हो। आज एकदम चाहिँ नि सबै क्याटेगोरीको, सबिन दाईको फ्यान पनि त्यस्तै, जोनको फ्यान पनि त्यस्तै, पूर्णको फ्यान पनि त्यस्तै, तिनैवटाको फ्यान चाहिँ एक ठाउँमा भेला हुँदाखेरि यो भिड एकदमै बाकुलो हुन्छ भन्ने मैले महसुस गरेको छु। टिकट पनि लगभग अब डोर सेल मात्रै रहेको जानकारी गराए, त्यही भएर एकदम क्राउड चाहिँ आज एकदम व्यापक हुने मैले देखिरहेको छु। अनि एउटा ऐतिहासिक क्षण पनि हो, किनभने यो अहिले डिमान्डिङ तिनैवटा, अब जातको कुरा त नगरौँ, तैपनि राई नै हो तिनैवटा होइन। अब डिमान्डिङ ब्यान्डलाई चाहिँ एउटै ठाउँमा प्रस्तुत गर्न पाउँदाखेरि धरान नगरपालिका मेयर हर्क साम्पाङको सपनामा चाहिँ नि श्रमदान गर्न आउनुहुँदैछ। उहाँहरूलाई चाहिँ एकदमै सबैले हृदयदेखि नै मैले भनिहालेँ नि, टिकट डोर सेल मात्रै बाँकी हुँदाखेरि अहिले आइरहँदा डोर सेल मात्रै रहनु भनेको चाहिँ एकदम ग्रेट हुन आँटेको छ। हजुर, त्यति नै।
र अहिले चाहिँ म फाइनल्ली हाम्रो स्टुडियोमा आइपुगेको छु। यहाँ चाहिँ हाम्रो अहिले सुम्निमा पारुहाङ साँझको स्टेज रेडी भइसकेको छ र आज हाम्रो ट्याक्कै 5 बजेदेखि कार्यक्रम सुरु हुने म यहाँलाई जानकारी गराउन चाहन्छु। र त्योभन्दा पहिले चाहिँ यहाँ हाम्रो सम्मान कार्यक्रम रहेको छ। सम्मान कार्यक्रम चाहिँ हाम्रो यो स्टेजभन्दा बाहिरै हुने हुन्छ। स्टेजभन्दा बाहिर भइसकेपछि अवस्था चाहिँ तपाईँले माहौल देखिसक्नु भयो होला, एकदम खतरा रहेको छ।
धरान 18 को वडाध्यक्षज्यू प्रवीण राई दाजु आइपुग्नु भएको छ। दाजु नमस्कार।
नमस्कार हजुर।
दाजु, आज यो सुम्निमा पारुहाङ को अत्यन्त ठुलो कन्सर्ट हुन गइरहेको छ आज, ठ्याक्कै अनुगमनको क्रममा आइपुग्नुभयो, कस्तो पाउनुभयो त?
हजुर होइन, म यसो हेर्नु पनि हिजो पनि आएको थिएँ बेलुका, आज पनि यसो हेर्नु आएको।
हजुर
कस्तो हुन्छ भनेर अगाडि नै हुन्छ नि स्टेज अहिलेको यो हेर्दाखेरि सबैसँग गर्दा राम्रै भएको रहेछ।
हजुर है। र यो माथि देखेको डाँडामा आज तपाईँको टाउकोदेखि माथि देखेको यो डाँडा छ, चिन्डे डाँडा, त्यो एउटा नाङ्गो डाँडा छ, त्यहाँनिर चाहिँ सुम्निमा पारुहाङको प्रतिमा बस्दैछ।
हजुर हजुर,
व्यक्तिगत रूपमा दाइ अध्यक्षज्यूको हिसाब मात्रै नभएर एउटा समुदायको प्रतिनिधित्व पनि गर्नुहुन्छ, तपाईँलाई यो बन्ने भन्दा कस्तो महसुस भइरहेछ दाजु?
यो त एउटा व्यक्तिको एउटा जातिको होइन, मैले बारम्बार भनिरहेको छु, सबैको हो होइन।
हजुर हजुर हजुर,
त्यो भएको नाताले एउटा यो माथि यहाँबाट मात्रै होइन, यो त अब लगभग इटरी विराटनगरबाटै देख्छ होइन।
देखिन्न
यो त गौरव हो, यो धरानको मात्रै होइन, हाम्रो मात्रै होइन, यो नेपालकै लागि एउटा देशको लागि पनि त्यो भएको नाताले चाहिँ हुन्छ नि, यो त एउटा माध्यम मात्रै हो होइन।
यो देशको लागि, पर्यटनको लागि।
अब यस्तो त कतिवटा गर्नुपर्छ, किन भन्नाले योजना पनि ठुलो, बजेट पनि ठुलो, त्यो भएको नाताले यो चाहिँ अत्यन्तै सबै नेपालीहरूले हुन्छ नि एक भोइस एक साथ सहयोग गरिदिनु हुन अनुरोध गर्नु पनि चाहन्छु म।
भाइ अब जुन एउटा धरानमा अभियानहरू भइरहेका छन्, यी अभियानहरूमा दाइ एकदम पक्षमै हुनुहुन्छ होइन? यो बिचमा तपाईँ र मेरो कुराकानी भयो र अस्ति मेयर साहब युके भ्रमण जाँदाखेरिको जुन खालको एउटा नगरमा देखिएको ती विवादहरूले पनि अलिकति तपाईँले चिर्नु पनि भयो होइन?
हजुर
तर अहिले पछिल्लो समय दाइ मैले अब यो प्रसङ्गभन्दा अलिकति थोरै चाहिँ मोडेँ। धरानमा भएका संरचनाहरू थुप्रै बन्दैछन्, हस्तान्तरण हुँदैछ, अब फेरि अर्को हुँदैछ। हिजो मितेरी पुल भयो, अस्ति आराधरान भयो।
हजुर,
यसमा चाहिँ अलिकति जनप्रतिनिधिहरूको चाहिँ त्यति चासो नदेखेको, उपस्थित नभएको देखिन्छ, के भन्नुहुन्छ दाजु?
होइन यस्तो हो, यो चासो यो नआएको भन्ने पनि होइन, वडामा धेरै काम हुन्छ, सङ्घ संस्थाले बोलाएको हुन्छ होइन, वार्डमा हुन्छ नि केही घटना घटेको हुन्छ। त्यो भएको नाताले मेरो वार्डमा बिपी हुन्छ नि हस्पिटल छ, यो एसियाको टप 10मा। म कति दिनमा नभएको पनि 2-3 चोटि जानुपर्छ, नभएको पनि होइन, कसैलाई छुट गराउनुपर्छ, कसैलाई बेड मिलाउनु, कसैलाई आइसियु मिलाइदिनुपर्छ। त्यस्तै अरू वार्डमा पनि जनप्रतिनिधिहरू, वडा अध्यक्ष, वडा सदस्यहरू त्यस्तै ऊ हुन्छ। तर वास्तवमा भित्रैबाट होइन, भित्रैबाट एउटा मलाई मात्रै होइन, सबै हुन्छ नि धरान जनता, वडा अध्यक्षहरू होइन, वडा सदस्यहरू, सबै राजनीतिक दलहरू पनि वास्तवमा धरान हुन्छ नि डेभलप होस्, माथि उठोस् भन्ने सबैको छ। त्यो भएको नाताले चाहिँ अब जनप्रतिनिधिहरू नआएको भन्ने कुरामा चाहिँ किन भन्नाले टाइम पनि त्यस्तै 2-3 बजी हुन्छ होइन, अब 10 to 5 अहिले पो अलिकति ऊ भएर हुन्छ नि 10 to 4 भइरहेछ।
अफिस हुन्छ।
हामी कति बिजी हुन्छ बिहानदेखि हुन्छ नि बेलुकैसम्म एउटा त्यो ढुङ्गा हाने जस्तै होइन। त्यो भएको नाताले यसलाई त्यसरी लानु, त्यसरी सोच्नु पनि हुन्न भन्ने म चाहन्छु।
अब दाइ जस्तै ती कार्यक्रमहरूमा त आएनन् आएनन्, तर आज तपाईँ एकजना अध्यक्षज्यू खटिरहनु भएको छ। मैले तपाईँलाई प्रत्यक्ष आज मात्रै भेटेँ, सुनिरहेको थिएँ प्रवीण दाई निकै खटिरहनु भएको छ यो अभियानमा भन्ने कुरा। र आदरणीय दर्शक महानुभावहरू देश विदेशबाट हेरिरहनु भएको छ यहाँले, उहाँ चाहिँ यो अभियानमा निकै सक्रिय भएर खटिरहनु भएको जानकारी प्राप्त भएको थियो। दाइ अब आज पनि जनप्रतिनिधिहरू होइन, स्पेसली जनप्रतिनिधिहरू 20 नम्बर वडाकै 20 जना अध्यक्षज्यूहरूलाई तपाईँले व्यक्तिगत रूपमा निमन्त्रणा गर्नुपर्छ दाजु।
म मात्रै होइन, हजुर होइन, मैले भन्दा पनि किनभने परिपत्र आएको छ होइन, आएकै छ, वार्ड वार्डमा परिपत्र आएको छ।
आयोजकले पनि निमन्त्रणा गरे होला होइन? ए आएको छ, पुगेको छ।
मेरो विचारमा अहिले म मात्रै होइन, फेरि म मात्रै होइन, किनभने कार्यपालिका सदस्य विकास भाटी भाइ पनि अहिले मैले मास्क लगाएर देखिरहेको छु, कालो मान्छे कालै मास्क लगाइरहेछ होइन।
हजुर हजुर, ए हजुर, खटिरा हजुर
त्यो भएको नाताले म मात्रै होइन, विकास भाटी भाइ पनि र अन्य वडा अध्यक्षहरू पनि, वडा सदस्यहरू पनि, राजनीतिक दलको हुन्छ नि नेताज्यूहरू पनि, कार्यकर्ताज्यूहरू पनि आज आउँछ भन्ने मेरो पूर्ण विश्वास छ।
हजुर, र आउनुपर्छ।
आउँछ आउँछ हजुर
र अन्तिममा चाहिँ जाँदा जाँदै यो अभियानलाई सफल बनाउनु, सुम्निमा पारुहाङको प्रतिमा निर्माण अभियान जुन तरिकाले अहिले जुटिरहेको छ धरान होइन, एक भइरहेको छ, यसलाई सफल बनाउन के सन्देश प्रवाह गर्नुहुन्छ दाइ?
हजुर। म त के भन्छु, बारम्बार हुन्छ नि यो कार्यपालिकाबाट निर्णय भएको कुरा हो। त्यो भएको नाताले यो चाहिँ युकेमा अहिले लगभग अहिले हङकङ जानुहुँदैछ मेयर साहब होइन, अन्य देशहरूबाट पनि मैले सुनिरहेको छु, बोलाइरहेछ होइन। त्यो भएको नाताले चाहिँ यसलाई यो एउटा जाति एउटा व्यक्तिको मात्रै नभएर यो एउटा सबै नेपालीहरूको एउटा ठुलो एउटा प्रतिमा बन्दैछ। त्यो भएको नाताले चाहिँ यो सम्पूर्ण हुन्छ नि दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गरिदिनु हुन मेरो अनुरोध गर्न चाहन्छु।
हस् दाजु, धन्यवाद।
ल धन्यवाद। मेरो।